Hello guys, good morning. अहिले चाहिँ हाम्रो बिहानको 5:15 बजेको छ। चाहिँ हामी सिन्धुपाल्चोक भोटेकोशी जाँदैछौँ अनि आज चाहिँ हाम्रो त्यताको टुर रहेको छ र अहिले नै हिँड्नुपर्छ किनभने 9:30 बजेको स्कुल उद्घाटनको प्रोग्राम रहेको छ र त्यसको निम्ति हामी चाँडै नै निस्किनुपर्छ। सो गाइज, हामी रेडी भएर बाहिर निस्किसकेका छौँ घरबाट बाहिर। अहिले बिहानको 6 बज्न लागिसकेको छ। सिन्धुपाल्चोकको बाटो हुँदै हामी जानेछौँ। अलिकति धनदेवीले दुःख दिन्, त्यसैले गर्दाखेरि साथी योगेश चाहिँ धनदेवीलाई निकाल्न एटिएमतिर छिर्नु भएको छ। That's why we are in Banepa right now. So guys, अहिले चाहिँ हामी बन्जी हान्ने पुलमा पुगेका छौँ। This is the bridge. यहाँबाट चाहिँ हामीले तल बन्जी हान्छौँ। Okay, this is the bridge. Oh no. Yeah. अलि आँट नै हुनुपर्दो रहेछ यहाँ जानलाई। मान्छेहरू यहाँ आइसकेपछि कतिको डराउँछ भन्थ्यो, तर मलाई त्यस्तो केही फिल भएको छैन। सो योगेश, आँट छ? आँट छ?
भनेर के म डराएँ। हेलो पिपल, अहिले चाहिँ बन्जी हान्ने ठाउँमा यो पुलमा बसिरहेको छौँ। मान्छे कुदिरहेको, हामीलाई लिन एकजना आउँदै हुनुहुन्छ विक्रमजी। अहिले चाहिँ यो बन्जी हान्ने ठाउँ पुलबाट यसो तलतिर हेर्दैछौँ हामी।
Shut up and sit down.
हामी फर्किसकेका छौँ the last resort bungee स्पोर्टबाट र हाम्रो आजको इभेन्ट पनि सकिसकेको छ। हामी फर्किँदैछौँ। यो ढुङ्गाले हानेर यो घरै क्षतिग्रस्त भएको छ होइन, भुइँचालोभन्दा चर्को हानेको रहेछ। सो म तपाईँहरूलाई त्यो देखाउन जाँदैछु। यत्रो ठुलो ढुङ्गाले घरै कच्याककुचुक हुने गरी हानेको छ। यो सायद पहिरोबाट आएको होला यताबाट। ढुङ्गा हेर्नुहोस् होइन, सटर हेर्नुहोस्, यहाँ भएको मान्छेलाई कस्तो भयो होला त, It's too dangerous. यो घर त पुरै भग्नावशेषै बनाइदिएको छ। अहिले चाहिँ बेलुकाको 6:30 बजेको छ अनि अहिले चाहिँ हामी दोलालघाट बजारमा फेरि फर्केर आइसकेका छौँ। अब यहाँबाट अर्निको हाइवे हुँदै फेरि हामी हाम्रो घरतर्फ लाग्नेछौँ, हाम्रो अफिसतर्फ। ठ्याक्क 9 बजे हामी घर पुगेका छौँ र बिहान जाँदाखेरि कस्तो अनुहार थियो, अहिले कस्तो भएको छ। अब हामी हाम्रो अर्को भ्लगमा भेट्ने।